यस प्रेजेन्टेसनमा हामी वर्ड एम्बेडिङ के हो र वर्ड एम्बेडिङ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको एउटा स्पेसिफिक टास्क, त्यो भनेको दुईटा डकुमेन्टहरू एक आपसमा कति समान छन् भन्ने चेक गर्नको लागि हामी प्रयोग गर्नेछौँ। सबभन्दा पहिले वर्ड एम्बेडिङ बुझ्नुको लागि हामीलाई यो बुझ्नु आवश्यक रहन्छ कि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा जहाँ हामी टेक्स्ट बेस्ड प्रोसेसिङ गर्छौँ, त्यहाँनिर शब्दहरूले एक आपसमा खेल्ने रोल इम्पोर्टेन्ट हुन आउँछ। जस्तो कुनै पनि सेन्टेन्समा, जस्तो मानिलियो यहाँ प्रेजेन्ट भएको इक्जाम्पलमा फिल इन the ब्ल्याङ्क्सको नेचरमा छ यो, जस्तो I play पछि केही कुरा त्यहाँ भरेर त्यो सेन्टेन्स पुरा गर्नुको लागि जस्तो I play football भन्न सकिएला, I play guitar भन्न सकिएला, अथवा तर जस्तो I play पछि बुक्स भन्न नसकिएला, त्यसै गरी फ्रान्स अथवा अरू कुनै देशको नाम राख्न नसकिएला। अर्कोतर्फ के देखिन्छ भने I read पछि हामी बुक्स भन्न सकौँला, तर फुटबल अथवा गिटार भन्न नसकौँला। यसरी के देखिन्छ भने कुनै पनि हामीले प्रयोग गर्ने शब्दहरू अथवा वाक्यहरूमा शब्दहरूले अर्थ राख्छन् र ती शब्दका आसपासमा अरू के शब्दहरू आउँछन्, जस्तो प्लेको अगाडि के आउने, प्लेको पछाडि के आउने भन्ने कुरा चाहिँ शब्दको आफ्नो आफ्नो प्रकृतिले डिटरमाइन गर्छ। प्ले भन्ने भर्ब हुने बित्तिकै यो ट्रान्जिटिभ भर्ब भयो अनि यसले दुईवटा आर्गुमेन्ट लिन्छ, सब्जेक्ट र अब्जेक्ट। त्यो चाहिँ भयो त्यसको सिन्ट्याक्टिक एस्पेक्ट, जस्तो आई चाहिँ सब्जेक्ट भयो भने प्ले पछि आउने फुटबल अथवा गिटार चाहिँ अब्जेक्ट, त्यसको अब्जेक्ट भयो। तर त्यति मात्रै रहेन हाम्रो अब्जर्भेसन। हामीले के देख्यौँ भने I play पछि अरू जुनसुकै नाउन फ्रेज चाहिँ अब्जेक्टको रूपमा राख्न सकिएन, जस्तो फ्रान्स चाहिँ अब्जेक्टको रूपमा राख्न सकिएन। यो भयो यसको सिमान्टिक एस्पेक्ट। यसले के जनाउँछ भने शब्दले एक आपसमा सिन्ट्याक्टिक र सिमान्टिक दुइटै इन्फर्मेसनलाई क्यारी गर्छ। हामीले सेन्टेन्स बनाउनको लागि सिन्ट्याक्टिक र सिमान्टिक इन्फर्मेसन दुइटैलाई क्याप्चर गर्न सक्नुपर्छ। एउटा भनाइ नै छ, you shall know a word by the company it keeps भनेको त्यो शब्दको आसपासमा अगाडि के आउँछ र पछाडि के आउँछ, जुनलाई हामी कन्टेक्स्ट पनि भन्छौँ। वर्ड कन्टेक्स्ट भनेको वर्डको अगाडि के आउँछ र पछाडि अर्को कुन वर्ड आउँछ, त्यो त्यसको कन्टेक्स्ट भयो। त्यसको आधारमा नै शब्दलाई मूल्याङ्कन गर्न सकिन्छ अरे है। अब हामीले यहाँ के देख्यौँ भने प्ले र रिड अथवा इट भन्ने शब्दहरू सबै भर्ब हुन्। ती सबैको नेचर चाहिँ सिन्ट्याक्टिकली तिनीहरू ट्रान्जिटिभ भर्ब भए, तर तिनीहरूले अब्जेक्टमा लिने नाउन फ्रेज चाहिँ तिनीहरूको सिमान्टिक मिनिङसँग एसोसिएट हुन गयो। यसरी शब्द शब्द बिचको जुन यो सिमान्टिक रिलेसन छ त्यसलाई क्याप्चर गर्ने एउटा पद्धतिलाई वर्ड एम्बेडिङ मोडल भनिन्छ। यस अन्तर्गत के गरिन्छ भने कुनै पनि दिएको शब्दलाई, जस्तो तपाईँले यो पिक्चरमा यहाँ हेर्नुभयो भने कुनै पनि एउटा शब्द दिएको छ, जस्तै फर यहाँ एक्जाम्पलको लागि क्याट भन्ने शब्द छ। अब त्यो क्याट शब्दको लागि एउटा कुनै भेक्टर हामीले जेनेरेट गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ यो 3 डाइमेन्सनको भेक्टर भयो। यो तपाईँले एक्स एक्सिस, why axis र जेड एक्सिस मान्नुभयो भने एक्स एक्सिसमा त्यो भेक्टरको कम्पोनेन्ट यति रहेछ, वाइमा यति रहेछ र जेडमा यति रहेछ है। अब दिएको इनपुट शब्द जुन छ त्यसको लागि करेस्पोन्डिङ भेक्टर निकाल्ने पद्धतिलाई हामी वर्ड एम्बेडिङ मोडल भन्छौँ। यो वर्ड एम्बेडिङ मोडल यो प्रेजेन्टेसनको लागि एउटा कुनै ब्ल्याक बक्सको रूपमै रह्यो, किनभने हामी वर्ड एम्बेडिङ मोडल कसरी जेनेरेट गर्ने भनेर यस प्रेजेन्टेसनमा कुराकानी गर्दैनौँ, त्यो अरू कुनै प्रेजेन्टेसनको लागि राखौँला। खालि हामी के गर्छौँ भने वर्ड एम्बेडिङ मोडल भनेको के रहेछ, एउटा कुनै त्यस्तो मोडल जुन यो प्रेजेन्टेसनको लागि ब्ल्याक बक्स मोडलै रह्यो, जसले के गर्छ, इनपुटमा तपाईँ कुनै शब्द दिनुभयो भने आउटपुटमा त्यसको लागि करेस्पोन्डिङ भेक्टर यसले रिप्रेजेन्ट गर्छ। र यसरी यो वर्ड एम्बेडिङ मोडल जुन छ यो चाहिँ हामीले already pretrained word embedding model लिन्छौँ, जसको अर्थ हुन्छ अरू कोहीले यो एम्बेडिङ मोडललाई ट्रेन गरिसकेको छ र हामीले खालि त्यसलाई लोड गर्छौँ र इनपुटमा हामी आफ्नो शब्द दिएपछि आउटपुटमा त्यो प्रिट्रेन्ड मोडलले चाहिँ, वर्ड एम्बेडिङ मोडलले चाहिँ एउटा भेक्टर दिन्छ।
यो भेक्टर यो एक्जाम्पलको लागि 3 डाइमेन्सनल भेक्टर भयो, तर हामीले हेर्ने रियल वर्ल्डमा जुन प्रिट्रेन भएको वर्ड एम्बेडिङहरू मोडलहरू छ तिनीहरूले चाहिँ हाई डाइमेन्सनल भनेको यो भेक्टरको साइज चाहिँ 3, यो एक्जाम्पलमा 3 भयो, तर हामीले हेर्ने मोडलहरूमा 3 नभइकन 300 अथवा त्योभन्दा बढी डाइमेन्सनको भेक्टरहरू हुन्छ। तिनको भेक्टरमा किन रिप्रेजेन्ट गरिन्छ भने जस्तो यो डायग्राममा तपाईँले 2 डाइमेन्सनल डायग्राम एज्युम गर्नुभयो भने एक्स कम्पोनेन्ट र why component शब्दहरूको एक्स र why component मा भेक्टरको जुन भेल्युहरू थियो यदि तिनीहरूलाई लिएर हामीले प्लट गऱ्यौँ भने यो कुनै एउटा प्रिट्रेन्ड वर्ड एम्बेडिङ मोडलबाट आएको शब्दहरूको लागि आएको भेक्टर को भ्यालुजहरू प्लट गरिएको छ। यी जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने यो चिज, सस, मिल्क, ब्रेड तिनीहरूको लागि जति पनि भेक्टरहरू अब्टेन गरिएको छ तिनीहरू एक आपसमा नजिक नजिक छन् है यो भेक्टोरियल स्पेसमा भने। अर्कोतर्फ यहाँनिर अर्को एउटा ग्रुपिङ छ जहाँनिर तपाईँ देख्नुहुन्छ यो नम्बरहरूको लागि आएको भेक्टरहरू 10, 6, 5 अथवा अरू कुनै नम्बरहरूको लागि आएको भेक्टरहरू चाहिँ एक आपसमा नजिक छन् र यसरी नम्बरहरूको लागि जुन भेक्टर आएको छ तिनीहरू चाहिँ के छ त भन्दाखेरि यो अरू कुनै सिमान्टिक कन्सेप्ट जस्तो ब्रेकफास्टको कन्सेप्ट रिप्रेजेन्ट गर्ने शब्दहरूको लागि आएको भेक्टरभन्दा टाढा छन्। अब यसबाट के देखिन्छ भने वर्डलाई वर्ड एम्बेडिङ मोडल मार्फत वर्ड भेक्टरमा रिप्रेजेन्ट गरिसकेपछि हामीहरूले ती शब्दहरू एक आपसमा कति समान छन् अथवा एक आपसमा कति टाढा छन् भन्ने कुराहरूको रिप्रेजेन्टेसन अथवा प्रोसेसिङ चाहिँ अब न्युमेरिक फर्ममा, भेक्टर रिप्रेजेन्टेसनको फर्ममा, जोमेट्रिक स्पेसमा चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ र यसले हामीलाई के दिन्छ भन्दाखेरि अब हामीलाई न्युमेरिक कम्प्युटेसनको फाइदा दिन्छ। हामी दुईवटा वर्ड एम्बेडिङ मोडलहरू प्रयोग गर्छौँ। फर्स्टमा छ वर्ड टु भेक। यो वर्ड टु भेक मोडल चाहिँ 2014 को एन्डतिर रिलिज भएको मोडल हो। यसलाई गुगलले ट्रेन्ड गरेको थियो, जुन चाहिँ न्युज कर्पस अथवा समाचारहरूको टेक्स्ट जुन थियो त्यसमा त्यसको ठुलो साइजको कर्पसमा यसलाई ट्रेन्ड गरिएको थियो र त्यसरी ट्रेन्ड गरिसकेपछि उसले रिलिज पनि गरेको छ बाइनेरी फाइलको रूपमा त्यो ट्रेन्ड भएको मोडल, जुन चाहिँ मैले यहाँ लोड गरिरहेको छु। त्यो लोड गर्नको लागि एउटा पर्टिकुलर पाइथन लाइब्रेरी जेनसिम भन्ने छ, म त्यो युज गर्दैछु। हामीलाई नम्पाई चाहिँ यो भेक्टर को प्रोसेसिङको लागि नम्पाई मोडल लोड गर्नुपर्ने हुन्छ, नम्पाई प्याकेज। यहाँनिर मैले जेनसिम प्रयोग गरेर गुगलले ट्रेन्ड गरेर रिलिज गरेको वर्ड टु भेक मोडललाई मैले लोड गरेँ र त्यसरी लोड गरिसकेपछि अब मसँग के छ भने वर्ड टु भेक मोडल भन्ने जुन अब्जेक्ट छ अथवा भेरिएबल छ, त्यो भेरिएबलले चाहिँ हामीले अघि डिस्कस गरेको जुन यो वर्ड एम्बेडिङ मोडल थियो यो केसको लागि वर्ड टु भेक मोडल चाहिँ यसले रिप्रेजेन्ट गर्छ है। अब मसँग के छ भने यो मोडल मैले यो भेक्टरमा यो भेरिएबलमा लोड गरिसकेपछि अब मैले इनपुटमा केही शब्दहरू दिएर त्यो मोडलले मलाई के भेक्टर दिन्छ भन्ने हेर्न सक्छु। त्यही कुरा हामी यहाँ गर्दैछौँ। अब त्यसरी लोड भएको मोडललाई कुनै एउटा शब्द दिउँ, जस्तो कि इक्जाम्पलको लागि एउटा कम्प्युटर भन्ने शब्द छ र त्यसको लागि कुन भेक्टर के आउँछ भने हामी सोध्न सक्छौँ र त्यसलाई मैले यहाँ प्रिन्ट गरिकन तपाईँहरूलाई के देखाउन सक्छु भने त्यो भेक्टरको चाहिँ भेल्युहरू यति छ है। र त्यसै गरी त्यो भेक्टर जुन यो भेक्टर भर्खरै प्रिन्ट गऱ्यौँ त्यसको लेन्थ कति छ अथवा त्यसको त्यो भेक्टरको डाइमेन्सन कति हो भन्दाखेरि 300 डाइमेन्सनको भेक्टर रहेछ वर्ड टु भेक मोडलमा। भन्नुको मतलब हरेक शब्दहरू जति पनि शब्दहरू तपाईँ यसलाई वर्ड टु भेक मोडललाई इनपुट दिनुहुन्छ त्यो शब्दको लागि त्यो चाहिँ वर्ड टु भेक मोडलले 300 डाइमेन्सनको भेक्टर तपाईँलाई दिन्छ। हरेक विभिन्न शब्दको लागि आउने भेक्टरहरूको भेल्यु चाहिँ फरक फरक हुने नै भयो, तर ती सबै भेक्टरहरूको लेन्थ चाहिँ कति छ भने 300 डाइमेन्सनको छ। अरू दुई एक्जाम्पल, यहाँनिर वेबसाइटको भेक्टर कम्प्युट गर्न खोजियो जसको डाइमेन्सन चाहिँ फेरि पनि 300 डाइमेन्सनको छ र त्यसै गरी ओरेन्जको लागि जुन भेक्टर आउँछ त्यसको डाइमेन्सन पनि हामी हेर्न सक्छौँ, 300 डाइमेन्सनको हुन्छ। अघि नै भनिहालियो, यो कम्प्युटर अथवा वेबसाइट, ओरेन्ज विभिन्न शब्दको लागि फरक फरक शब्दको लागि आउने भेक्टरको भ्यालुहरू चाहिँ के हुन्छ भने फरक फरक हुन्छ, तर तिनीहरूको डाइमेन्सनको लेन्थ, तिनीहरूको डाइमेन्सन चाहिँ 300 डाइमेन्सनको हुने भयो। यहाँनिर अर्को एउटा इक्जाम्पल छ, यसलाई एकछिनको लागि स्किप गरौँ, यसमा फेरि पछि आउँला। अब हामी के गर्न सक्छौँ भने हामीले कम्प्युट गरेको कम्प्युटर, वेबसाइट, त्यसै गरी ओरेन्ज अनि वेबसाइट यी विभिन्न शब्दहरू बिचमा एक आपसमा कति समानता छ भनेर हेर्न सक्छौँ। जस्तो त्यही जेन्सिम प्याकेजकै सिमिल्यारिटी भन्ने जुन फङ्सन छ त्यसमा दुईवटा शब्द इनपुट गऱ्यौँ हामीले, कम्प्युटर र वेबसाइट। यसले के देखाउँछ भने वर्ड टु भेकले कम्प्युटर र वेबसाइट भन्ने शब्दहरूलाई जुन भेक्टरहरू जेनेरेट गर्छ ती भेक्टरहरू एक आपसमा कति समान छन् भन्ने देखाउँछ। यहाँनिर समानता चाहिँ 0.15 आयो। यो सिमिल्यारिटी चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने कोसाइन सिमिल्यारिटी हो। थप जानकारी तपाईँहरूले कोसाइन सिमिल्यारिटीको बारेमा यस लिङ्कमा पढ्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा यो लिङ्कहरू राखिदिन्छु। कोसाइन सिमिल्यारिटीको भ्यालु चाहिँ -1देखि 1सम्म रेन्ज हुनसक्छ। यदि -1 दुईवटा टर्म बिचको सिमिल्यारिटी -1 आयो भने हामीले के बुझ्नुपर्छ भने ती दुईवटा टर्महरू चाहिँ एक आपसमा कम्प्लिटली डिफ्रेन्ट टर्महरू रहेछन्, कम्प्लिटली अपोजिङ टर्महरू रहेछन्, एक्ज्याक्टली अपोजिट टर्महरू रहेछन्। तर 1 आयो भने ती दुईवटा टर्महरू चाहिँ एक्ज्याक्टली सेम टर्महरू रहेछन्। अब -1देखि 1सम्म जति पनि भ्यालु पोसिबल हुन्छ तिनीहरूले के देखाउँछ भने degree of similarity between those two terms, ती दुईवटा शब्दहरू एक आपसमा कति नजिक छन् भने यदि 1तर्फ तिनीहरूको भ्यालु 1तर्फ ढल्किन्छ भने तिनीहरू समानताको नजिक नजिक छन्, होइन -1को तर्फ चाहिँ ढल्किन्छ भने अथवा -1कोतिर नजिक छ भने ती दुईवटा शब्दहरू चाहिँ एक आपसमा अलि टाढा टाढा छन् भन्ने त्यो डिग्री अफ सिमिल्यारिटी चाहिँ हामीले त्यसरी बुझ्न सकिने भयो। यहाँ यो दुईवटा इक्जाम्पलले के देखाउँछ भने कम्प्युटर र वेबसाइट बिचको सिमिल्यारिटी चाहिँ 0.15 छ, तर ओरेन्ज र वेबसाइट बिचको सिमिल्यारिटी चाहिँ 0.0079 छ। भन्नुको मतलब ओरेन्ज वेबसाइटसँग त्यति सम्बन्धित नहोला जति चाहिँ कम्प्युटर चाहिँ वेबसाइटसँग सम्बन्धित रहला। यो कसरी यस्तो अब्जर्भेसन देखा पर्यो भने हामीले यो जुन ट्रेन्ड भएको कर्पस छ यो चाहिँ अघि भनिहाल्यो गुगलले ट्रेन्ड गरेको न्युज कर्पस, त्यसमा त्यो कर्पसमा कम्प्युटर डिस्कस हुँदा कुनै पनि टेक्स्टमा कम्प्युटर मेन्सन हुँदा सँगसँगै वेबसाइट पनि मेन्सन हुने सम्भावना अथवा प्रोबेबिलिटी हाई थियो, अथवा कम्प्युटर टेक्स्टलाई टेक्स्ट कम्प्युटरको वर्ड जहाँ थियो त्यो कम्प्युटर सँगसँगै त्यसको अगाडि पछाडि वेबसाइट भन्ने वर्ड मेन्सन भएको अकरेन्सहरू अब्जर्भेसनहरू हाई थियो भने ओरेन्ज त्यसमा डिस्कस हुने सम्भावना चाहिँ अलिक कम थियो। वेबसाइट जहाँ एपियर भयो त्यहाँनिर ओरेन्जको अकरेन्स अलिक कम भयो। यसै कारणले चाहिँ त्यो कुराहरू चाहिँ केमा रिफ्लेक्ट भयो त भने त्यसरी वर्ड टु भेकले लर्न गरेको भेक्टरहरूमा रिफ्लेक्ट भयो र त्यही भेक्टरको बेसिसमा चाहिँ तिनीहरूको सिमिल्यारिटी चाहिँ के हुन आयो त भन्दाखेरि कम्प्युटर र वेबसाइटको सिमिल्यारिटी अलि हाई भयो भने ओरेन्ज र वेबसाइट बिचको सिमिल्यारिटी चाहिँ के भयो, अलि लो भयो। यो कोसाइन सिमिल्यारिटीको बारेमा तपाईँहरूले यो लिङ्कमा फलो गर्न सक्नुहुन्छ। कोसाइन सिमिल्यारिटी भनेको बेसिकल्ली भन्नुपर्दाखेरि दुईवटा भेक्टर तपाईँले इनपुट दिनुभयो, ए र बी दिनुभयो भने त्यो दुईवटा भेक्टर बिचको डट प्रोडक्ट र त्यसलाई नर्मलाइज गरिसकेपछि जुन भेल्यु आउँछ त्यो चाहिँ त्यही नै कोसाइन सिमिल्यारिटी हो। जेन्सिम मोडलले इम्प्लिमेन्ट गरेको जुन यो सिमिल्यारिटी भन्ने मेथड थियो त्यो मेथड इनफ्याक्ट के हो त भने यो रुटिन हो। मैले खालि यहाँनिर तपाईँहरूलाई चाहिँ कोसाइन सिमिल्यारिटी एउटा ब्ल्याक बक्सको रूपमा नरहोस्, कोसाइन सिमिल्यारिटी भनेको एक्ज्याक्टली हुने कुरा के हो त भन्दाखेरि यही नै हो भनेर देखाउनको लागि मैले यो इम्प्लिमेन्ट गरेको हो। माथिकै कम्प्युटर र वेबसाइट बिचको सिमिल्यारिटी चाहिँ हामीले कम्प्युटरलाई अब्टेन भएको भेक्टर र वेबसाइटलाई अब्टेन भएको भेक्टरलाई चाहिँ हामीले भर्खरै डिफाइन गरेको यो रुटिनमा फिड गऱ्यो भने भेक्टर ए र भेक्टर बीको रूपमा तिनीहरू गयो, त्यसको सिमिल्यारिटी 0.15 आयो भने ओरेन्ज र वेबसाइटलाई जुन हामीले भेक्टर निकालेका थियौँ त्यो भेक्टरको कोसाइन सिमिल्यारिटी अब यो रुटिन अनुसार आउने चाहिँ भेल्यु चाहिँ के भयो त भने 0.007 भयो। यी भ्यालुजहरू चाहिँ एक्ज्याक्टली के छन् भने जेनसिमले हामीलाई दुईवटा टर्म बिचको सिमिल्यारिटी कम्प्युट गरेर दिने भ्यालुहरूको भ्यालु नै हो। अब यहाँनिर एउटा सानो डेमो हेरौँ हामी। विभिन्न वर्ड टु भेक मोडलहरू जुन ट्रेन्ड भएका छन् तिनलाई लोड गर्न सकिन्छ। जस्तो यहाँ फिनिस ल्याङ्ग्वेजमा ट्रेन्ड भएको मोडल छ, त्यसै गरी अन्य भाषाहरूमा र अहिले भर्खरै हामीले हेरेको इङ्ग्लिसमा गुगल न्युज कर्पसमा ट्रेन्ड भएको वर्ड टु भेक मोडललाई लोड गरौँ। त्यो गरिसकेपछि त्यो word embedding model word to vec जुन यो कर्पसमा ट्रेन्ड भएको छ त्यो कर्पसमा भएका शब्दहरू बिचमा एक आपसमा कुन शब्दहरू समान छन् अथवा कुन चाहिँ टप 10 यो क्राइटेरिया सेट गर्न सकियो, जस्तो 5 भन्न सकियो अथवा 20 भन्न सकियो। दिएको कुनै पनि इनपुट शब्दको आसपासमा हुने टप 10 शब्दहरू के छन् भनेर हामी हेर्न सक्छौँ। जस्तो मैले यहाँ कार इनपुट गरेँ, यसो गर्दाखेरि तपाईँहरू के देख्नुहुन्छ भने कारको नजिक हुने अरू शब्दहरू भेक्टर स्पेस मोडलमा चाहिँ जस्तो जिप अथवा ट्रक अथवा मिनिभ्यान यी सबै चाहिँ के छ त भेहिकलको सिमान्टिक क्याटेगोरी अन्तर्गत पर्न सक्ने हामीले अनुमान गर्न सकिन्छ। अर्को कुनै एउटा इक्जाम्पल हेरौँ, जस्तो मिल्क भनेर हेरौँ। मिल्कको नजिकमा फेरि तपाईँहरूले देख्नुहुन्छ यो विभिन्न किसिमका डेरी प्रोडक्टहरू अथवा ड्रिङ्कहरूको सिमान्टिक क्याटेगोरीसँग नजिक नजिक हुने रहेछ। जस्तो लास्टमा तपाईँले देख्न सक्नुहुन्छ ओरेन्ज जुस है, यो चाहिँ 10th सिमिलरमा पऱ्यो भने माथिकोहरू चाहिँ मोरलेस चाहिँ डेरी प्रोडक्टहरूको सिमिल्यारिटी चाहिँ टप सिमिल्यारिटी चाहिँ डेरी प्रोडक्टहरूको छ। त्यसै गरी दुईवटा शब्दबिचको सिमिल्यारिटी जसरी हामीले हेऱ्यौँ कम्प्युटर र ओरेन्ज, यो अहिले हामीले कम्प्युट गरेको भेक्टर सिमिल्यारिटीको भ्यालु। त्यसै गरी कम्प्युटर र वेबसाइटको चाहिँ हामीले हाई सिमिल्यारिटी देखेको थियौँ र सेम अब्जर्भेसन नै यहाँ रिपिट भयो। अब यसैलाई अलिकति एक्सटेन्ड गर्दा के गर्न सकिन्छ भने वर्डलाई भेक्टरको रूपमा, हरेक वर्डलाई भेक्टरको रूपमा रिप्रेजेन्ट गरिसकेपछि अब हामीले ती भेक्टरहरूमाथि लिनियर अपरेसनहरू अथवा भेक्टर अपरेसनहरू, लिनियर अल्जेब्राका अपरेसनहरू प्रयोग गर्न सकिन्छ। जस्तो भेक्टर ए, भेक्टर बी र भेक्टर सी छ भने vector A plus vector B plus vector C गर्दाखेरि कुनै नयाँ जुन भेक्टर आउँछ त्यो नयाँ आउने भेक्टर चाहिँ अब त्यो ट्रेन्ड भएको मोडलहरू, वर्ड एम्बेडिङ मोडल ट्रेन्ड भएको कर्पसमा कुन शब्दको नजिक छ भनेर हेर्न सकिन्छ। जस्तो एनालोजी भन्ने छ यहाँ, यहाँ हेर्नुभयो भने जस्तो एयरको भेक्टरबाट बर्डको भेक्टर घटाउँदा अनि त्यो रिजल्टिङ जुन भेक्टर छ त्यसबाट वाटरको भेक्टर घटाउँदा यसले सिमिल्यारिटी हामीले के एउटा प्रपोजिसन गर्न सकियो भने एयरको लागि बर्ड जसरी सिमिलर छ त्यसै गरी वाटरको लागि कुन चाहिँ शब्द सिमिलर होला भनेर हेर्न सकियो। जस्तो यहाँ हामीले लेखौँ एयर, बर्ड, वाटर। अब आइडियल सिनारीमा यसको एन्सर चाहिँ फिस भन्ने आउनुपर्ने हो। यहाँ तुरुन्तै देखा परेन, मेबी टप 10 भित्र चाहिँ फिस भन्ने आयो। वर्ड टु भेकको डेमो हेरिसकेपछि त्योभन्दा अझ एडभान्स्ड वर्ड एम्बेडिङ अहिले नयाँ आएको बर्ट भन्ने छ। यो बर्ट एक्चुअली वर्ड एम्बेडिङ मात्र होइन, यो समथिङ मोर देन that. अब त्यसमा अहिले म डिस्कस गर्दिनँ। अहिले हामी चाहिँ बर्टलाई एउटा वर्ड एम्बेडिङ मोडलको रूपमा प्रयोग गर्छौँ। बर्ट सम्बन्धी फर्दर जानकारीको लागि यस लिङ्कमा हेर्नुहोला जुन म तल डिस्क्रिप्सनमा पनि राख्नेछु। र बर्टबाट बर्ट मोडललाई वर्ड एम्बेडिङ एक्सट्र्याक्ट गर्नको लागि एउटा अर्को पाइथन प्याकेज छ हामीसँग जुन चाहिँ यो लिङ्कमा एभाइलेबल छ। म त्यही पाइथन प्याकेज युज गरेर बर्ट एम्बेडिङ भन्ने प्याकेज छ, त्यो पाइथन प्याकेजलाई युज गरेर म बर्टले दिने एम्बेडिङहरू चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु। सबैभन्दा पहिले मैले बर्ट एम्बेडिङलाई लोड गरेँ यो भेरिएबलमा। अब बर्टको केसमा एम्बेडिङहरू चाहिँ कसरी आउँछ भने यो चाहिँ कन्टेक्स्ट सेन्सिटिभ एम्बेडिङ भनिन्छ। यसको मतलब के हो भने शब्दको लागि आउने भेक्टर चाहिँ त्यो शब्दको अगाडि र पछाडि अरू कुन शब्दहरू छन् जसलाई कन्टेक्स्ट पनि भनिन्छ, त्यसमा भर पर्छ। जस्तो यो सेन्टेन्समा I bought an Apple भन्ने सेन्टेन्समा मैले बटको एम्बेडिङ यदि चाहेँ भने मैले त्यो अगाडि कुन शब्द छ र त्यो पछाडि कुन शब्द अरू शब्दहरू छन् त्यसको आधारमा चाहिँ बर्टले मलाई शब्दको एम्बेडिङ दिन्छ। मैले यहाँ दुईवटा टेस्ट एक्जाम सेन्टेन्सहरू राखेको छु, जस्तो I bought an apple र I bought an Apple iPhone। यो दुईवटा सेन्टेन्सहरू छ। यसमा मैले देखाउन खोजेको कुरा के हो भने यो सेम शब्द जुन एप्पल भन्ने छ, यो एप्पललाई दुईवटा फरक सेन्टेन्समा युज गर्दाखेरि यसको दुईवटा फरक फरक कन्टेक्स्ट छ। यहाँनिर मेबी यो एप्पल भन्ने चाहिँ यसले फ्रुट अथवा कुनै फल किन्ने भन्ने सेन्समा प्रयोग गरिरहेको थियो भने यो सेन्टेन्समा एप्पल आइफोन अथवा आइफोन किन्ने, एप्पलको आइफोन किने भन्ने सेन्समा चाहिँ यो प्रयोग गरिरहेको छ। अब बटबाट आउने एम्बेडिङ एप्पल भन्ने शब्दको लागि यो सेन्टेन्सको कन्टेक्स्टमा फरक भेल्यु आउँछ भने यो सेन्टेन्सको कन्टेक्स्टमा फरक भेल्यु आउँछ। इम्पोर्टेन्ट डिस्टिङसन यहाँ के भयो भने वर्ड टु भेक मोडलमा हामीले एप्पलको लागि आउने एम्बेडिङ सधैँ फिक्स थियो, तर यो बर्टमा आइपुग्दाखेरि एप्पलको लागि आउने एम्बेडिङ चाहिँ कुन सेन्टेन्समा कसरी प्रयोग भएको छ भन्नेमा भर पर्छ। यो टेस्ट सेन्टेन्स 2 एकछिनलाई यसलाई कमेन्ट आउट गरौँ। टेस्ट सेन्टेन्स 1 अन्तर्गत मैले यसमा भएका सबै शब्दहरूको वर्ड एम्बेडिङ जेनेरेट गर्न खोजिरहेको छु। त्यसको लागि हामीले यो बर्ट एम्बेडिङ प्याकेजकै यो मेथड कल गर्न सक्यौँ र मैले यहाँ इनपुटमा पास गरेँ टेस्ट सेन्टेन्स 1, जुन चाहिँ मेरो I bought an Apple भन्ने सेन्टेन्स हो। र त्यसको लागि यदि मैले भेक्टर प्रिन्ट आउट गरेँ भने म यो लामो लिस्ट देख्न सक्छु। यसमा बुझ्नु के जरुरी छ भने यो चाहिँ मल्टिडाइमेन्सनल एरे हो अथवा लिस्ट अफ लिस्ट हो। यसको फर्स्ट कम्पोनेन्टमा हामीले इनपुट सेन्टेन्समा भएका कुन कुन शब्दहरू चाहिँ यो बर्ट मोडलले आइडेन्टिफाई गर्यो त्यो हेर्न सक्छौँ। हामीसँग चारवटा शब्दहरू रहेछन् र यी हरेक शब्दको लागि, यी हरेक चारवटा जति पनि शब्द छन् हरेक शब्दको लागि चाहिँ हामीसँग भेक्टर छ। जसरी वर्ड टु भेकमा हामीसँग 300 डाइमेन्सनको भेक्टर थियो कुनै पनि शब्दको लागि, बर्टमा चाहिँ त्योभन्दा बढी 768 डाइमेन्सनको भेक्टर हुन्छ। यो चाहिँ बर्टको बेस मोडल हो। अब तपाईँहरूले हेर्नुभयो भने यो लिस्ट अफ लिस्टमा है यो पहिलो एलिमेन्ट यो लिस्ट अफ लिस्टमा चाहिँ यो लिस्ट हो। यो लिस्टले के रिप्रेजेन्ट गर्छ भने यो पहिलो शब्द आई को लागि अब्टेन भएको भेक्टरलाई रिप्रेजेन्ट गर्छ। यो लेन्दी लिस्ट छ र मैले भर्खरै भनेअनुसार हरेक शब्दको लागि 768 डाइमेन्सनको भेक्टर छ। हामी तलपट्टि यहाँ चाहिँ प्रिन्ट गर्न सक्छौँ। फर्स्टमा यो जुन भेरिएबल थियो हामीले यो सेन्टेन्सको लागि बर्ट भेक्टरलाई स्टोर गरेको भेरिएबल, त्यसलाई प्रिन्ट गऱ्यौँ भने हामी यसको लेन्थ 1 देख्छौँ, किनभने हामीले इनपुटमा एउटा मात्रै सेन्टेन्स दियौँ। इनफ्याक्ट यो यहाँनिर two or more than one sentence पनि इनपुट दिन सकिन्थ्यो, जस्तो yesterday I went the store भन्न सकिन्थ्यो। त्यसै गरी अर्को सेन्टेन्स हुन सक्थ्यो I am happy today. Anyway, यसरी चाहिँ मोर देन वान सेन्टेन्सलाई इनपुट दिन सकिन्थ्यो र सबैको भेक्टर भेल्युहरू चाहिँ रिजल्टिङ भेरिएबलमा स्टोर गर्न सकिन्थ्यो। यहाँ सिम्प्लिसिटीको लागि मैले अहिले यो तिनवटा सेन्टेन्स राख्दिनँ, म एउटै मात्रै सेन्टेन्स राख्छु। त्यही भएर चाहिँ मेरो रिजल्टिङ यो बर्ट भेक्टर 1 भेरिएबलको लेन्थ चाहिँ 1 छ। अब त्यो भेरिएबलको पहिलो एलिमेन्ट भन्नुको मतलब पहिलो सेन्टेन्समा भएको पहिलो इन्डेक्स जुन चाहिँ मैले अघि भनिहालेँ यो पार्ट हो है, यसलाई प्रिन्ट गर्दाखेरि म के देख्छु भने त्यो सेन्टेन्समा बर्टले आइडेन्टिफाई गरेका विभिन्न शब्दहरू देखिन्छ। यहाँ चाहिँ चारवटा शब्दहरू छन् र त्यही सेन्टेन्स त्यही भेरिएबलको है, त्यही भेरिएबलको सेकेन्ड इन्डेक्समा भनेको यो भेक्टरहरूको लिस्टमा अब मैले थर्ड एन्ट्रीलाई, इनफ्याक्ट यो फोर्थ एन्ट्री हो किनभने इन्डेक्स 0बाट सुरु हुन्छ, फोर्थ एन्ट्रीको भेल्यु मैले प्रिन्ट गरेँ भने इनफ्याक्ट मैले चाहिँ एप्पलको लागि भेक्टर जुन थियो त्यसलाई प्रिन्ट गरिरहेछु, किनभने यो चाहिँ फर्स्ट सेकेन्ड 0 1 2 3 गरेर थर्ड इन्डेक्समा छ र त्यसलाई यहाँ मैले प्रिन्ट गरेको जुन भेल्यु छ त्यसलाई मैले एउटा भेरिएबलमा स्टोर गरेँ पछि कम्पेरिजन पर्पजको लागि। यो भनेको चाहिँ अब मसँग चाहिँ यो सेन्टेन्सको कन्टेक्स्टमा रिट्रिभ गरिएको एप्पल भन्ने शब्दको लागि जेनेरेट भएको भेक्टर हो। यसको लेन्थ हामी यदि प्रिन्ट गरी हेऱ्यौँ भने त्यसको लेन्थ हामी प्रिन्ट गरी हेऱ्यौँ भने त्यसको डाइमेन्सन, त्यो भेक्टरको डाइमेन्सन चाहिँ 768 डाइमेन्सनको छ। अघि भने जस्तै हरेक शब्दको लागि आउने भेक्टरहरूको डाइमेन्सन चाहिँ 768 डाइमेन्सनको छ। अनि ती फरक फरक शब्दको लागि आउने भेक्टरहरूको भेल्यु चाहिँ अफकोर्स फरक फरक नै हुन्छ। अघि हामीले कमेन्ट आउट गरेको दोस्रो सेन्टेन्स अब हामी यहाँ प्रयोग गरौँ। I bought an apple iPhone भन्ने छ, यसलाई मैले टेस्ट सेन्टेन्स 2 भने र त्यो टेस्ट सेन्टेन्स 2 को कन्टेक्स्टमा आएको एप्पलको लागि जुन भेक्टर आउँछ त्यसलाई मैले सेभ गरेँ टेस्ट सेन्टेन्स 2 एप्पल भेक्टर भन्नेमा। यसलाई मैले यहाँ प्रिन्ट पनि गरी हेर्न सक्छु। र अब यति गरिसकेपछि म के गर्न सक्छु भने अहिलेको रुटिन युज गरेर कम्प्युट कोसाइन सिमिल्यारिटी भन्ने जुन रुटिन थियो माथि हामीले यहाँ डिफाइन गरेको यो पार्ट, यसमा मैले भेक्टर ए र भेक्टर बी को रूपमा टेस्ट सेन्टेन्स 1बाट आएको एप्पलको भेक्टर र टेस्ट सेन्टेन्स 2बाट आएको एप्पलको भेक्टरलाई इनपुट गर्न सक्छु, जुन म यहाँ गर्दैछु। यहाँनिर सेन्टेन्स 1मा भएको एप्पलको लागि हामीले रिट्रिभ गरेको एप्पलको भेक्टर र सेन्टेन्स 2मा भएको एप्पल भन्ने शब्दको लागि रिट्रिभ गरेको एप्पलको भेक्टर, यी दुईटाको सिमिल्यारिटी चाहिँ हामीले हेऱ्यौँ भने 0.45। अब यो -1 to 1 को स्केलमा हेर्दाखेरि यो सिमिल्यारिटी कतिको दुईटा एप्पल बिचको सिमिल्यारिटी यसले कति रिफ्लेक्ट गर्छ भन्ने कुराको रफ एउटा एस्टिमेट चाहिँ कसरी गर्न सकिन्छ भने अरू कुनै शब्दहरू जस्तो यहाँ त्यही दुईटा सेन्टेन्समा यो भनेको चाहिँ दुईटा सेन्टेन्समा भएको यो बट भन्ने शब्द थियो, यो बट भन्ने जुन शब्द थियो त्यो बट भन्ने शब्दको भेक्टर फर्स्ट सेन्टेन्सको कन्टेक्स्टमा र त्यही बट भन्ने शब्दको भेक्टर चाहिँ सेकेन्ड सेन्टेन्सको कन्टेक्स्टमा हामीले रिट्रिभ गरेको भेक्टर भ्यालुजहरू भयो। ती दुई बिचको कोसाइन सिमिल्यारिटी चाहिँ हामीले हेऱ्यौँ भने कति छ भने 1को एकदमै नजिक छ, 0.90 छ। तर यहाँ चाहिँ के थियो भने एप्पलको लागि आएको दुईवटा सेन्टेन्सहरूबाट आएको भेक्टरहरूको चाहिँ सिमिल्यारिटी चाहिँ 0.45 मात्रै थियो। यसले के इन्डिकेट गर्छ भने यो दुईवटा एप्पल भन्ने शब्दहरू चाहिँ विभिन्न कन्टेक्स्टहरूमा युज हुँदा यिनीहरूले डिफ्रेन्ट सिमान्टिक कन्टेक्स्ट रिप्रेजेन्ट गरेको छ भने बट भन्ने शब्द चाहिँ दुईवटा सेन्टेन्समा मोरलेस सेम सिमान्टिक कन्टेक्स्ट अथवा कन्सेप्टलाई त्यसले क्याप्चर गर्न सकेको छ। हामीले किन्ने जुन बट किन्ने प्रक्रियालाई हामी सिमान्टिक इन्फर्मेसनमा हामी रिप्रेजेन्ट गर्छौँ। त्यो गर्दाखेरि हामीले फ्रुट किन्नु र अथवा एप्पल आइफोन किन्नु चाहिँ त्यो रिलेटेड कन्सेप्ट हुन आउँछ। र यसले चाहिँ यो एक्सपेरिमेन्टमा हामीले के देख्यौँ भने बटबाट आउने कन्टेक्स्ट सेन्सिटिभ भेक्टरहरूले शब्दहरूको सिमिल्यारिटीलाई मोर इफिसियन्टली वर्ड टु भेकभन्दा मोर इफिसियन्टली चाहिँ क्याप्चर गर्दो रहेछ। त्यसपछि हामी वर्ड एम्बेडिङ मोडलहरूसँग एसोसिएटेड भएको एउटा टेक्निकलिटी हेर्छौँ। त्यो भनेको आउट अफ भोकाबुलरी भन्ने एउटा टेक्निकल इस्यु छ। त्यो भनेको के भने वर्ड एम्बेडिङ मोडलहरू ट्रेन हुँदाखेरि जुन कर्पसमा तिनीहरू ट्रेन भएको छ त्यो कर्पसमा जुन जुन शब्दहरू एभाइलेबल थियो त्यसको लागि मात्रै ती वर्ड एम्बेडिङ मोडलहरूले भेक्टर जेनेरेट गर्न सक्ने अवस्था हो। वर्ड टु भेकको मोडलमा के छ भने न्युज कर्पसमा ट्रेन भएको थियो अनि त्यो न्युज कर्पसमा जति पनि शब्द थियो ती शब्दको लागि हामीले भेक्टरहरू रिट्रिभ गर्न सक्छौँ। तर त्यो कर्पसमा नभएका शब्दहरू जस्तो अहिले मैले यहाँ एउटा इक्जाम्पललाई मैले कमेन्ट आउट गरेको थिएँ। त्यो किन कमेन्ट आउट गरेको थिएँ भने यो शब्दको लागि एम्बेडिङ्स भन्ने शब्द चाहिँ त्यो न्युज कर्पसमा सायद थिएन, त्यही कारणले नै के भयो त भन्दाखेरि त्यो शब्दको लागि यदि हामीले भेक्टर डिमान्ड गऱ्यौँ भने वर्ड एम्बेडिङ्स, यो शब्द एम्बेडिङ्स भन्ने चाहिँ भोकाबुलरीमा छैन भन्ने खालको एरर आयो। त्यसलाई नै भनिन्छ आउट अफ भोकाबुलरी प्रब्लम, जुन चाहिँ मैले OOV भनेर यहाँ मेन्सन गरेँ। अब बर्टको एउटा एडभान्टेज के छ भने बर्टले यो आउट अफ भोकाबुलरी प्रब्लमलाई एड्रेस गर्छ। त्यो कसरी गर्छ भने बर्टले कुनै पनि शब्द इनपुट जुन दिएको छ टेस्ट टाइममा त्यो शब्दलाई ब्रेकडाउन गर्न खोज्छ। जस्तो कुनै प्रिफिक्स सफिक्सको अवस्था छ भने हामीले कुनै एउटा शब्द भनौँ न, जस्तो अनफेमिलियर भन्ने शब्द दियो भने त्यो अनफेमिलियरलाई प्रिफिक्स अन र फेमिलियर सफिक्समा ब्रेकडाउन गरेर यदि फेमिलियरको भेक्टर छ भने बर्टले हामीलाई त्यो दिन सक्ने भयो। र यदि त्यो पनि छैन, त्यो लगायत अरू विभिन्न सबवर्ड मोडलहरू भन्ने छन्, त्यसमा म डिस्कस गर्दिनँ। तर डिफल्ट ब्रेकडाउन केमा हुन्छ भने क्यारेक्टर लेभलमा हुन्छ। यदि कुनै पनि शब्द, जस्तो मैले यहाँ एउटा कुनै ऱ्यान्डम शब्द लेखेँ यहाँ, जुन चाहिँ कुनै पनि कर्पसमा अब्जर्भ गर्न सक्ने प्रोबेबिलिटी निकै कम छ। अब यो शब्दको लागि पनि यदि मैले यहाँ भेक्टर प्रिन्ट आउट गर्न चाहेँ भने त्यो भेक्टर चाहिँ मैले रिट्रिभ गर्न सक्छु, जुन चाहिँ यहाँ मैले प्रिन्ट आउट गरेको छु। यो कसरी आयो भने एट the lowest level बर्टले चाहिँ क्यारेक्टर को लागि भेक्टरहरू ट्रेन गरेको हुन्छ र यसरी यो शब्दमा भएका क्यारेक्टरहरूको मेबी चाहिँ आएका भेक्टरहरू जति पनि छन् यो क्यारेक्टरहरूको लागि आएको भेक्टर तिनलाई एभरेज गरियो भने त्यो शब्दको लागि त्यो ट्रेनिङ टाइममा अनसिन भएको शब्दहरूको लागि पनि टेस्ट टाइममा भेक्टर जेनेरेट गर्न सकियो। यसरी के छ भने बर्ट चाहिँ वर्ड टु भेकभन्दा मोर रोबस्ट छ र यसले केमा हेल्प गर्छ भने एनएलपी एप्लिकेसन जसमा चाहिँ टेस्ट टाइममा विभिन्न नयाँ शब्दहरू आउन सक्छन् तिनलाई फर्दर ब्रेकडाउन गरेर तिनको लागि केही न केही भेक्टर चाहिँ बर्टले दिन सक्ने भयो, जुन चाहिँ वर्ड टु भेकको केसमा चाहिँ पोसिबल थिएन। अब हामी एउटा प्र्याक्टिकल युज केस हेरौँ। वर्ड एम्बेडिङलाई प्रयोग गरेर एनएलपी एउटा स्पेसिफिक टास्क छ हामीसँग, त्यो टास्क कसरी एड्रेस गर्न सकिन्छ भन्ने हेरौँ। हामीसँग भएको टास्क के हो भने हामीसँग नियर डुप्लिकेट डकुमेन्ट्सहरू छन्। यी दुईटा टेक्स्ट तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ साइन्टिफिक पब्लिकेसनका टेक्स्ट हुन्, एब्स्ट्र्याक्ट हुन् त्यो पब्लिकेसनका। र के भइदियो भने समयको अन्तरालमा त्यो एब्स्ट्र्याक्टलाई थोरै रिभाइज गरिएछ। यो एउटा रियल वर्ल्ड युज केस पनि हो। हामीसँग के छ भने विभिन्न समयमा रिभाइज भएका एब्स्ट्र्याक्टहरू छन् सेम साइन्टिफिक पब्लिकेसनका। हामी के चाहन्छौँ भने यसरी रिभाइज भएका विभिन्न भर्सनहरू छन् भने पनि यदि तिनीहरू सेम साइन्टिफिक पब्लिकेसनबाट आएका हुन् भने हामी तिनलाई अटोमेटिकली डिटेक्ट गर्न चाहन्छौँ। जस्तो यहाँ डकुमेन्ट 1 र डकुमेन्ट 2 भनेर विभिन्न भर्सन अफ the abstract छ, सेम साइन्टिफिक डकुमेन्टको विभिन्न भर्सन हो यो एब्स्ट्र्याक्टको भर्सन। यसमा तपाईँहरूले हेर्नुभयो भने दुईवटा एब्स्ट्र्याक्टमा कतिपय कुराहरू चाहिँ थपघट गरिएका छन् अथवा भइरहेका सेम कन्सेप्टलाई सेम कुरा बताउन पनि डिफ्रेन्ट लिङ्ग्विस्टिक एक्सप्रेसनहरू युज गरिएको छ है। यसले गर्दा के देखिन्छ भने मान्छेलाई पनि हामीलाई पनि यो सजिलो टास्क चाहिँ होइन। अब कम्प्युटरको केसमा त झन् अटोमेटिकल्ली गर्दाखेरि अझ च्यालेन्जिङ छ, किनभने स्ट्रेट फरवर्ड स्ट्रिङ म्याचिङ अथवा पार्सियल स्ट्रिङ ओभरल्याप गरेर त्यति सजिलै एन्सर आउने देखिँदैन डिटेक्सनको लागि। पनि तरिकाहरू छन् नियर डुप्लिकेट यस्तो टेक्स्टहरू डिटेक्ट गर्ने। अब यहाँ चाहिँ हामी वर्ड एम्बेडिङ मार्फत कसरी गर्ने भन्ने कुरा हेर्छौँ। सबभन्दा पहिले म के देखाउन चाहन्छु भने यो दुईवटा डकुमेन्ट जति पनि छ यो दुईवटा डकुमेन्टलाई फर्स्टमा हामी यो डकुमेन्ट मानिलिनुहोस् एक्जाम्पल इनपुट भयो भने यसमा भएका सेन्टेन्सहरूको लेभलमा स्प्लिट गरौँ। यहाँ एउटा सजिलो स्ट्राटेजी चाहिँ मैले यो dot full stop followed by स्पेसलाई एउटा स्ट्राटेजी मानेको छु। यहाँनिर मैले स्प्लिट गर्नलाई त्यो रेगुलर एक्सप्रेसन युज गरेँ र त्यसरी स्प्लिट गरिसकेपछि जुन जति पनि सेन्टेन्सेसहरू आउँछ ती सेन्टेन्स को लागि अघि हामीले यहाँ जसरी यी सेन्टेन्सहरूको लागि बटले दिने भेक्टरहरू निकाल्यौँ, त्यसै गरी हामी यहाँ तिनलाई रिट्रिभ गर्छौँ सेन्टेन्सेसहरूको लागि आएको भेक्टर। अनि त्यो सेन्टेन्समा भएका हरेक शब्दको लागि जति पनि भेक्टरहरू आएका छन् ती सबै शब्दहरूको लागि आएको भेक्टरहरूलाई चाहिँ म यहाँ एउटा सिम्पल तरिका गर्दैछु, त्यो चाहिँ एभरेज गर्दैछु है। यो रुटिनले के गर्छ भने एउटा कुनै डकुमेन्टमा त्यसलाई इनपुट दिन्छु र इनपुट गरिसकेपछि सबभन्दा पहिले त्यो डकुमेन्टलाई सेन्टेन्सको आधारमा स्प्लिट गरिन्छ। त्यो गर्नलाई यो फङ्सन कल हुने भयो र त्यो गरिसकेपछि त्यो जति पनि वर्डहरू त्यहाँ छन् त्यो सेन्टेन्समा, ती सबै वर्डको लागि हामीले बर्ट भेक्टरहरू रिट्रिभ गर्छौँ यहाँ। अनि त्यो गरिसकेपछि एउटा जेनरल स्ट्राटेजी चाहिँ मैले त्यो सबैलाई एभरेज गरेर अनि त्यो रिजल्टिङ जुन भेक्टर छ त्यो पनि कति हुने भयो त 768 डाइमेन्सनको हुने भयो। त्यो एउटा भेक्टर चाहिँ मैले रिटर्न गर्छु। अब त्यो भेक्टरले चाहिँ मलाई यो डकुमेन्टको लागि रिप्रेजेन्ट गर्ने भेक्टर दिन्छ र त्यसलाई हामी के भन्न सक्छौँ भने डकुमेन्ट भेक्टर भन्न सक्छौँ। यसरी चाहिँ डकुमेन्ट 1 र डकुमेन्ट 2 जुन चाहिँ different versions of the abstract थियो तिनको लागि दुईवटा भेक्टर मैले अब्टेन गरेँ। फर्स्टको चाहिँ मैले बर्ट डकुमेन्ट 1 भेक्टर भने र सेकेन्ड चाहिँ बर्ट डकुमेन्ट 2 भेक्टर भने। अब यी दुईवटा बिचको सिमिल्यारिटी चाहिँ मैले केही गरी कम्प्युट गर्नलाई यो माथि डिफाइन भएको फङ्सनलाई कल गर्छु। त्यसमा मैले दुईवटा डकुमेन्टको भेक्टर इनपुट गरिसकेपछि जुन रिजल्टिङ सिमिल्यारिटी छ त्यो कोसाइन सिमिल्यारिटी चाहिँ मेरो 0.95 चाहिँ देखियो। भन्नुको मतलब यी दुईवटा एब्स्ट्र्याक्टहरू चाहिँ हाइली सिमिलर भएको हामीले अनुमान लगाउन सक्यौँ। यसरी चाहिँ सरसर्ती हेर्दाखेरि हामीलाई नियर डुप्लिकेट डिटेक्सनमा अप्ठ्यारो परे पनि हामी के गर्न सक्यौँ भने बर्ट भेक्टरलाई युज गरिसकेपछि एउटा तरिका मार्फत हामी चाहिँ तिनीहरूको सिमिल्यारिटी चाहिँ हाइली सिमिलर रहेछ है भनेर अटोमेटिकली डिटेक्ट गर्न सक्यौँ। आइपुग्दा हामीले बर्ट र वर्ड टु भेकको एप्लिकेसन हेऱ्यौँ। बर्टलाई रिलिज भइसकेपछि स्पेसिफिक कर्पसमा यसलाई रिट्रेन गरिएको छ, जस्तो साइन्टिफिक पेपर्सहरूको कर्पसमा यसलाई रिट्रेन गरेर साइबर्ट मोडल रिलिज गरिएको छ। त्यस्तै बायोमेडिकल टेक्स्टमा गरेर त्यसलाई बायोबर्ट भनेर रिलिज गरिएको छ। अब यी मोडलहरूको विशेषता के हुन्छ भने यिनीहरू चाहिँ पर्टिकुलर डोमेन जस्तो साइन्टिफिक पेपर अथवा बायोमेडिकल टेक्स्ट को डोमेनको लागि चाहिँ बेटर भर्सन अफ बर्ट भनेर लिन सकियो। र यदि हामीले अघि प्रेजेन्ट गरेको इक्जाम्पल, हामीले अघि जुन इक्जाम्पल हेऱ्यौँ त्यसैलाई चाहिँ बर्ट मोडलको सिमिल्यारिटी भन्दा पनि यो साइबर्ट मोडलबाट आउने सिमिल्यारिटी हेरेको भए मेबी अझ बेटर सिमिल्यारिटी पो आउँथ्यो कि है, एटलिस्ट त्यो चाहिँ अनुमान गर्न सकिन्छ। जाँदा जाँदै लास्टमा के समराइज गरौँ भने टेक होम मेसेज के हो भने बर्ट जुन बाट आउने वर्ड एम्बेडिङहरू छ, फर्स्टमा हामीले तिनीहरूलाई कन्टेक्चुअल वर्ड एम्बेडिङको रूपमा बुझ्यौँ। त्यो भनेको शब्दको अगाडि र पछाडि के आउँछ भन्नेमा त्यसको एम्बेडिङको भ्यालुहरू डिपेन्ड गर्ने भयो। अर्को की एस्पेक्ट भनेको आउट अफ भोकाबुलरी वर्डहरूको पनि हामीले एम्बेडिङहरू रिट्रिभ गर्न सक्यौँ। अनि वर्ड टु भेक भन्दा चाहिँ अझ बढी हाई डिमेन्सनको भेक्टरहरू बर्टले दिन्छ। त्यसले गर्दा चाहिँ सरसर्ती भन्दाखेरि बर्टबाट आउने एम्बेडिङहरूले चाहिँ अझ हाई लेभलको इन्फर्मेसनहरू क्याप्चर गर्न सकिन्छ भन्ने बुझ्न सकिन्छ र त्यसै कारण बर्टबाट आउने एम्बेडिङहरू अझ बेटर क्वालिटीको हुन्छ भनेर भन्न सकिन्छ। र बर्ट जुन न्युरल नेटवर्क आर्किटेक्चरबाट आएको छ त्यो डिप आर्किटेक्चर भन्छ त्यसलाई, डिप लर्निङ आर्किटेक्चर छ भने वर्ड टु भेक चाहिँ कम्पेरिटिभली चाहिँ स्यालो आर्किटेक्चर भनिन्छ। यसमा हामीले धेरै चर्चा गरेनौँ यहाँ। ट्रेनिङ डेटा सेटको नेचर पनि फरक थियो, साइज पनि फरक थियो। वर्ड टु भेक र बर्टलाई ट्रेन गर्ने डेटा सेटहरू। त्यसै गरी बर्टबाट जति पनि एनएलपी टास्कहरू एड्रेस भएको छ, बर्टको पेपर यदि तपाईँहरूले हेर्नुभयो भने उसले स्टेट अफ the art रिजल्ट्सहरू रिपोर्ट गरेको छ विभिन्न एनएलपी टास्कको लागि। र भर्खरै हामीले कुरा गरिहाल्यौँ विभिन्न डोमेनहरूको लागि, टेक्सचुअल डोमेनहरूको लागि चाहिँ बर्टलाई रिट्रेन गरेर तिनलाई चाहिँ मोर डोमेन स्पेसिफिक मोडलहरू पनि रिलिज भएका छन्। हामीले यहाँ अर्को एउटा कुरा के चर्चा गरेनौँ भने बर्टलाई मैले यहाँ चाहिँ वर्ड एम्बेडिङ मोडलको रूपमा मात्रै प्रस्तुत गरेँ, तर वास्तवमा बर्ट चाहिँ वर्ड एम्बेडिङ मोडल मात्रै होइन। के हो भने बर्ट आर्किटेक्चरबाट हामीले वर्ड एम्बेडिङ रिट्रिभ गरेका मात्रै हौँ। बर्ट चाहिँ मोर कम्प्लेक्स आर्किटेक्चर हो र इनफ्याक्ट यो चाहिँ डिप लर्निङमा चाहिँ फाइन ट्युनिङको लागि विभिन्न एनएलपी एप्लिकेसन को लागि फाइन ट्युनिङको लागि चाहिँ प्रयोग गरिन्छ र त्यो सन्दर्भमा यो बढी चर्चित र पपुलर पनि छ। हस्, आजको प्रेजेन्टेसन यति नै। यसमा तपाईँहरूको सल्लाह सुझाव के रहन्छ, केही प्रतिक्रिया, केही प्रश्नहरू भए अवश्य कमेन्टमा तल लेख्नुहोला। म सक्दो र आफूले जानेको प्रश्नहरूको उत्तर दिने नै छु। त्यसै गरी यो प्रेजेन्टेसन मन पराउनु भयो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइको सर्कलमा सेयर गरिदिनु होला। यसो गर्नाले मलाई थप प्रेरणा मिल्नेछ र साथसाथै फिडब्याक पनि मिल्नेछ नयाँ अरू भिडियो बनाउनको लागि। र भविष्यमा मैले पोस्ट गर्ने नयाँ भिडियोहरूको जानकारी यदि लिन चाहनुहुन्छ भने सब्सक्राइब बटन प्रेस गर्नुहोला। हस् त, आजको लागि यति नै।